हेलो, नमस्ते सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। र यो भिडियो आएपछि स्किप नगरिकन एकछिन हेरिदिनु होला धैर्यका साथ। धेरै राम्रो त छैन होला, तर भए पनि यसो एकछिन फ्रीको टाइममा यसो हेरिदिनु होला। नयाँ भिडियोहरूको साथ नयाँ भिडियो हालेको छु। अनि हजुरले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु नभुल्नु होला है त। मामाको घर गएको बेलामा हामी चिसापानीको माथि गढी दरबार घुम्न जाने भन्ने कुरो भयो। त्यो हुनाले हामी गढी दरबारतिर घुम्न जाँदाखेरि आज हामी चाहिँ सबै चिसापानीको गढी दरबार घुम्नलाई जाँदै थियौँ। यहाँ चाहिँ भगवान्को मन्दिर थियो र एकछिन यहाँनिर भगवान् मन्दिर पूजा गर्ने र पिङ खेल्ने काम एकछिन भयो हाम्रो। त्यसपछि यहाँनिर पिङ खेलिसकेपछि हामी दरबारतिर लाग्नेछौँ माथि गढी दरबार, चिसापानीको गढी दरबार। के अरे, रामेछापको गढी, यो रामेछापको गढी यहाँ माथि यो मन्थली।
यो पारिपट्टि देखेको त्यो जुम गरेर देखाउन खोजेको ठाउँ चाहिँ त्यो चाहिँ थानापति हो।
थानापति।
थानापति मैले जुम गरेर देखाउन खोजेको हो।
त्यो रहेछ गढीमा चाहिँ यहाँ नयाँ सिस्टम बत्ती। यो छ अरे गढी।
लु हेर, तलतिर कति राम्रो देखिन्छ। लु उता हेर, उता तलतिर हेर, त्यहाँ हेर त, त्यहाँ हेर न उता।
लड्छ यता आइज न, अप्ठ्यारो अप्ठ्यारो खते हिँड्छ अहिले। लौरो खान्छ।
फाइनली रामेछाप गढी। फाइनली रामेछाप गढी आइपुग्यो। नेपाल, welcome to Ramechhap गढी। फेरि, फेरि, फेरि वान्स मोर। त्यस्तो जय हिन्द होइन नि त, जय जय नेपाल भन्नु पऱ्यो नि, जय हिन्द भनेको त इन्डिया भयो नि त। हो, यस्तो।
जय हिन्द गरिसक्यो दादाले। हिँड, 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 हिँड।
जय हिन्द गर्नु भएन नि।
जय नेपाल।
हो, त्यस्तो।
फेरि, फेरि।
लड्छ, लड्छ।
जय नेपाल। जय नेपाल।
है, पानी बोतलमा हो पानी।
आमा, हामीलाई त्यो बोतलभरि पानी दिने ल।
मम्मी, उता त्यो पुलिया रगतको खोरा बोक्दाखेरि अङ्ग्रेजहरूको बगेको कि हाम्रो
अनि हाम्रो नेपालीले जित्यो नि त, नेपालीले।
ए बाबु, त्यहाँ कस्तो बाटो छ, यिनीहरू गएको पनि त लड्यो भने तलतिर पुग्छ।
पानी कस्तो?
ल, ल, पुग्यो, पुग्यो, पुग्यो पानी। ल।
छोटे डन त पानी पानी भनेर।
पानी पनि होइन, यो दुःख दिएको।
अब त्यो छेउको रेलिङमा चढेर हेर्नु पऱ्यो, चिप्ले चिप्ले होइन।
ल, मन्दिरमा बल्ल आइपुग्यो। पानी चाहिँ ठिक गरेर राखेर हिँड्छ फेरि।
होला।
पानी छ?
पानी पिउने अब हामी है। आऊ आऊ।
यो पारिपट्टि गाउँ चाहिँ के रहेछ यो?
त्यो उयो हो नि, त्यही हो
पहरबास।
पहरबासी हो? ए।
पहरबास।
खाँडादेवी ऊ त्यो डाँडाको।
खाँडादेवी यो पहरबासमा हो त बाबु?
ऊ माथि छ।
त्यही त।
ए, खाँडादेवी यहीँबाट देख्छ?
देख्छ नि त।
माथि देख्छ।
ए भाइ, ए उयो चुच्चो भए डाँडा खाँडादेवी हो क्या ऊ त्यो?
यता माथि हो।
यो त
ऊ त्यो माथि हेर त।
त्यो होइन नि, यो त पर उता हो क्या, उता।
मखु।
मखु।
यत्तिकै।
ठोकेरी ख।
त्यो ऊ त्यहाँ त ऊ त्यो चुच्चो
के त टावर जस्तो भएको?
अँ।
हो, त्यही हो खाँडादेवी।
ए, देखे त, हाम्रो नजिक पर्ने छ त नि। हामी यता घुमी घुमी 2-2 घन्टा लाएर घर पुगेर।
अँ, यता उकालो छ अरे बाबु, उति नै हो बाटो भने।
पिच छ बाटो।
यता च्याप्दै उकालो छ अरे।
कता, यताबाट?
अँ,
ठाडो उकालो मरु।
उताबाट ठिक छ भने।
कसले?
त्यो उकालो नजानु, त्यो उकालो जानु हुने बराबर हुने।
जय सिद्ध बाबा।
भाइ, जुत्ता ल्याएर, जुत्ता ल्याएर।
जुत्ता बाहिर।
हामी घरतिर फर्किन लाग्दाखेरि एउटा दुःख दिने न्युज चाहिँ हो।
भनेपछि जित्ने क्या सबै।
गढी दरबार घुमिसकेपछि फर्किँदाखेरि हामी, देखेन, देखेन खोइ। आइया, आथा आथा।
पानी गर्छ है फेरि। यो ताजा भन्छ नि त। कान पानी गर्ने, म हिँडी गरेर म बोक्नु सक्दिन्छु। ल ल ल, सक्छु सक्छु, ल म सक्दिनँ, जा तँलाई बोक्नुलाई। ल पानी गर्छु म अब।
ओहो। फाइनल्ली गढी दरबार पनि घुमेर आइयो र मामाको यहाँ मुनि बारीतिर यसो कोदोहरू लगाउनु भएको रहेछ। यसो कोदोहरू एकछिन म देखाउँदैछु। र गढी दरबार घुमिसकेपछि अब भोज खानलाई हामी एकदम तीव्र गतिमा रेडी हुँदै र यो नेवारी ल्याङ्ग्वेज सुनिसकेपछि मेरो रियाक्सन भनेको यस्तै नै हुन्छ सधैँ मेरो रियाक्सन।